दिशा बसेर ननुहाउने व्यक्ति चण्डाल समान हुन्छ भनेर शास्त्रमा भनिएको छ। दिशा बसेर ननुहाउने व्यक्तिले गरेको भगवान वा देवी देवताको पूजा व्यर्थ हुन्छ भनेर शास्त्रमा भनिएको छ। दिशा गरेर स्नान नगरेको व्यक्तिले पकाएको जल अन्न ग्रहण नगर्नु भनेर शास्त्रमा भनिएको छ। दिशा गरेर ननुहाउने व्यक्तिलाई स्पर्शै नगर्नु भनिएको छ। यदि तपाईँले दिशा गरेर ननुहाएको व्यक्तिलाई स्पर्श गर्नु हो भने उसको दोष तपाईँलाई पनि लाग्दछ, तपाईँ पनि चण्डाल समान बन्नुहुन्छ। कसैले मलाई भने शरीर शुद्ध राखेर हुन्छ, मनभित्र शुद्ध राख्नुपर्छ, मन चङ्गा त सबैतिर गङ्गा। अरे तपाईँले मन देख्नु भएको छ, तपाईँसँग मन सफा राख्ने पहुँच छ? आफ्नो पहुँचसम्मको कुरा गर्नुहोस् न। शरीर त कमसेकम तपाईँको पहुँचमा छ नि, आफ्नो पहुँचमा भएको कुरालाई शुद्ध सफा राख्नुहोस् न, मन त्यत्तिकै शुद्ध सफा हुँदै जान्छ। शास्त्रभन्दा किन जान्ने बन्नुहुन्छ? शास्त्रमा दिशा बसेपछि शरीर शुद्ध राखेर भगवान देवी देवताको पूजा गर्नु भनिएको छ त त्यही गर्नुहोस् न, किन शास्त्रभन्दा जान्ने बन्नुहुन्छ?